र सबैजनालाई म दूर्शिक्षा एजुकेसन नेटवर्कको तर्फबाट यो प्रोग्राममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। विशेष गरी यो प्रोग्राम चाहिँ विद्यार्थीहरू जो स्कुलमा पढ्दै गरेका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कम्पिट गर्ने एउटा इन्भाइरोमेन्ट हामीले आज एक वर्ष पहिला, त्यो सम्भवतः नेपालमै त्यो लेभलको कम्पिटिसन स्कुलको बच्चाहरूको लागि पहिलो नै थियो। र त्यो प्रोग्राममा थुप्रै विद्यार्थीहरूले पार्टिसिपेसन गर्दै गर्दाखेरि पनि नेपालका तीनजना युवा भर्खरैका बच्चाहरू जो कक्षा 4देखि कक्षा 8मा पढ्दै गरेका विद्यार्थी हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूले जुन आफ्नो प्रोजेक्ट प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ ग्लोबल फर्स्ट र ग्लोबल सेकेन्ड क्याटेगोरीमा नेपालबाट प्रतिनिधित्व गर्नुभएको हुनाले उहाँहरूलाई एउटा सम्मान स्वरूप यो प्रोग्राम दूर शिक्षाले अर्गनाइज गरेको हो। र आज we are very proud of all three winners, जसले हामीलाई यो कोडिङ या उहाँहरू आफैले पनि कोडिङ भनेको के हो भन्ने कुरालाई चाहिँ जस्ट कम्प्युटर ल्याङ्ग्वेज मात्रै नभनेर उहाँहरूले गरेको कुनै पर्टिकुलर प्रोजेक्टलाई नै इन्टरनेसनल कम्पिटिसन्समा प्रस्तुत गर्नुभयो, आफ्नो प्रेजेन्टेसन दिनुभयो। त्यसले गर्दाखेरि एक त हामी पनि प्राउड फिल गरेका छौँ र I think बच्चाहरू, उहाँको प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाले जुन प्रोजेक्ट प्रस्तुत गर्नुभयो उहाँहरू पनि अलिकति प्राउड फिल गर्नुहुन्छ जस्तो लाग्छ, होइन? र त्यसै गरी आजको यो प्रोग्राममा हामीले जुन सर्टिफिकेसन्स डिस्ट्रिब्युसन गर्दैछौँ या उहाँहरूले पाएको प्राइजहरू डिस्ट्रिब्युसन गर्छौँ, यसले पनि विद्यार्थीहरूलाई भोलि गएर थप अरू कम्पिटिसन्समा पनि पार्टिसिपेसन गर्ने उहाँहरूको मनोबल बढोस् भन्ने उद्देश्यले चाहिँ यो प्रोग्राम अर्गनाइज गरेका हौँ। सबैजना प्यारेन्ट्स, टिम फ्रम दूर शिक्षा, गेस्ट सबैजनालाई यो प्रोग्राममा आइदिनु भएकोमा धन्यवाद र स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। Thank you.